प्रत्युत्तर। हृदय टुक्री हरपल प्रेरणा। 9 वर्षको सुरुवातसँगै 10 वर्षको अन्तराल पश्चात आन्तरिक भावनाको पोको पठाएकी रहेछु, पाएँ। सदा त रजिस्ट्री आउन पनि निकै समय लाग्थ्यो, तर अहिले तिम्रो मनको तुफानसँगै चाँडै आइपुगेछ। निकै मोटो खाम देख्दा आश्चर्यचकित भएकी थिएँ। झटपट खोलेर हेर्दा व्यथा र आस्थाको कथा जस्तो लाग्यो। हतारमा पढ्दा गूढ रहस्य फुत्किने डरले बेलुकीको पठन सामग्री ठानी थन्क्याएँ। दिनभरि भने जस्तो स्कुले व्यवसाय र घरकी मुली भएर होला एकाध घन्टा समय निकाल्न पनि धौधौ परिरहेछ। तैपनि साना नानीहरूलाई श्रम विभाजनमा सहभागी बनाएर सुटुक्क कोठामा लुक्ने गरेकी छु। तिम्रा आरामी खबरखाबर र मैने बोली सुन्न 24 घन्टा आतुर हुन्छु। सञ्चारका साधनहरूले इच्छा पनि पुर्याएकै छन्, तर साङ्केतिक रूपमा खबर र अदृश्य बोलीले भित्री आकाङ्क्षा पुरा हुन सकेको थिएन। बेलुकी पखका नित्य कर्महरू हतार हतारमै सकी जब पत्र फुकाउन थाले तब मैले पहिलो गर्भको गुजगुजाहटको अनुभव गरेँ। पहिलो प्रसव वेदनासँगै तिम्रो तोते बोलीको पुनः स्मरणले एकातिर गदगदाएर हराएकी थिएँ भने अर्कातिर तिम्रा वेदनाहरूले बीचबीचमा चिमोटेर थिलथिलनबाट बस्न सकिरहेकी पनि थिइनँ। किन नथिलथिलिउँ म? तिम्रा मानसिक तनावभित्र मेरा रक्तकण छटपटाइरहेका थिए। पत्रको पहिलो अनुच्छेदले मलाई सरसर्ती वाचन गर्न दिएन। करिब 2 घन्टा घोरिएपछि मात्र केही भाव घुस्यो। पहिलोचोटि परिचय मात्र भयो। 12 भइसकेको हुँदा प्राकृतिक नियमलाई उल्लङ्घन गर्न चाहिनँ। भोलिपल्टदेखि मेरा लागि दैनिक काम मामुली बन्न थाले। तिम्रो पत्रले अपुग समयलाई समानुपातिक ढङ्गमा विभाजन गरिदियो र मेरो निम्ति पनि केही भाग पर सार्यो। लगातार 7 दिनै भने जस्तो एकपटक पत्र पढेरै छाड्थेँ। यस्तै गर्दा एकाध घन्टा मेरो पेवा जत्तिकै भइदियो पत्र। अहिले म जति बिते पनि आफ्नो समयभित्र रम्न थालेकी छु। टुक्री अ र मका आकार भाषामा बेग्लै अस्तित्व लिएर बसेका छन्। सज्जनले यसको चाँडै अर्थ बुझ्छन् र दुर्जनले धेरै अभ्यासपछि। श्रृङ्खलाबद्ध रूपमा युगौँ युगदेखि युगौँ युगसम्म चलिरहने प्रक्रिया हुँदा यसको अर्थ नबुझी मान्छेलाई धरै छैन। पशुपन्छी त आमाका काखमा फुर्किन्छ भने मूर्खको पनि बुझ पचाउने सीमा हुन्छ। त्यसपछि कि केटाकेटीमा कि बुढै भएपछि जति आमाको महत्त्व हुन्छ त्यति जवानीमा मतलब हुन्न भन्थे नि, खै तिमीमा लागू भएको देखिन। आमाको भूमिका बुझ्न आमै हुनुपर्छ भन्ने पनि छैन। शक्तिमा भुले पनि कमजोरीमा आमा छिरेकै हुन्छन्। यो कुरा बुझेरै होला तिमीले पनि मेरो सहारा खोजेकी रहेछौ। झन्डै 17 वर्ष अघि जन्मिएकी भए पनि हाम्रो समाजमा विद्यमान यथास्थितिवादले मलाई निकै अनुभव गराएको छ। उमेर भनेको उमेरै रहेछ छोरी, जे कुरा पनि समयमै गर्न सक्यो भने मात्र उपभोग्य हुने रहेछ भन्ने यथार्थ ममा देखिएको छ। 14 वर्षदेखिको टुटेको पढाइले 45 वर्षसम्म क्षतिपूर्ति गर्न सकिरहेको छैन। साहित्यप्रति रुचि हुँदाहुँदै लेख्न त परै जाओस्, पढ्नबाटसम्म वञ्चित हुनुपर्ने अवस्थाले बजारेको वज्रपात म कहिले बिर्सन सक्दिनँ। मेरा योजनाहरूका बारेमा जान्ने इरादा राखिरहेछु, सुन्न सक्छौ? तिमी जन्मिनु अघि र पछिका मेरा योजनाहरू समय र वातावरण अनुसार केही पृथक थिए। जुन बेला बढी बढ्नु पर्थ्यो त्यो बेला खुम्चिन पुगेकाले हाँगा लाछेर छोडेको रुख जस्ती भएकी थिएँ। न ओत दिन सकेँ न स्याउला, न गुँ थियो न दाउरा। यस्तै थियो विगतमा मेरो हाल। वसन्तमा पिपिरा पलाउन बाध्य भइयो। जति जति तिमी बढ्दै गयो उति उति तिम्रा बुवाले देखाएको उत्सुकता र ममताले ममा पनि छोरीप्रतिको ममता र महत्त्व जाग्दै गयो। सोही अनुरूप तिमीलाई हुर्काइयो पनि। तिम्रै बुवाका सहाराले मैले पनि अध्ययन गर्ने र विचार फैलाउने अवसर पाएँ। मेरा अपूर्ण चाहनाहरू छोरी मार्फत पुरा गराउने अठोट तिमी पढाउनु अघि नै गरेकी थिएँ। मेरो स्वास्थ्यबारे चिन्ता लिनु पर्दैन। समयमै उपचार पाउनाले गोडामा सुधार हुँदै आएको छ। हड्डी सम्बन्धी भाँचिएको रोग बिसेक हुन समय चाहिँ लाग्दो रहेछ। भाइ बहिनीहरूको परीक्षा छलेर स्क्रुप झिक्ने दाउ गर्दैछु। भाइ बुहारी अध्ययनका लागि बाहिर पनि बहिनीहरू छन्। मेरो तृष्णा र खटाइले तिमीलाई खुल्दुली जगाएछ होइन? यो उमेरसम्म सम्भ्रान्त परिवारका महिलाहरूको जालमा फसेको नदेख्दा तिमीलाई खुल्दुली लाग्नु स्वाभाविकै हो। तिम्रा बुवाको 2 वर्ष पुग्दा नपुग्दैको सरुवाले गाउँदेखि सहरसम्मका अनुभवहरू सँगाल्न मलाई मद्दत गरेछ। परिश्रमी ग्रामीण महिलादेखि लिएर सहरिया भोगविलासी महिलाहरूसँग थोर बहुत सङ्गत गर्नै भयो। यसले गर्दा मलाई झन् छोरीप्रतिको कर्तव्य र श्रद्धा झाँगिन पुग्यो। महिलाप्रति हेय दृष्टि राख्ने पुरुषहरूका अघि पुरुष सरह भएर काँड जोड्ने मेरो आकाङ्क्षा बढ्दै गयो। मलाई शृङ्गारिकतामा पालिएका आडम्बरी महिलाहरूका सामु सिङ्गौरी खेली सेखी झार्ने रहर पलायो। मेरा प्रतिबद्धताहरू एक्लै सजिलै सफल पार्न सक्ने कुरा थिएन। यसर्थ स्वभाव मिल्ने महिलाहरूको खोजी गर्ने जमर्को गरेँ। उनीहरू समक्ष सामुदायिक भावना जगाउने विचारहरू प्रस्तुत गरे, तर उपहासको पात्र बन्न पुगे। यसले पनि मलाई बेफाइदा गरेन, उल्टै लात्तीले हानेको कुकुर खाटमाथि भने झैँ भएको छ। अब म 3 छोरीकी आमा र एक बुहारीकी सासू भएकी हुँदा मेरा आकाङ्क्षाहरू तिमीहरूमाथि सुम्पिँदै उत्तराधिकारी बनाउने कोसिसमा लागेकी छु। छोरी, मानिसको जीवनलाई दन्त्यकथासँग जोड्न कदापि सकिन्न। दन्त्यकथाले अवस्था विचारी भावनात्मक पोखरीमा दुबुल्की मार्न पनि लगाउँछन्। भावनात्मक पोको बोकेर जिन्दगी गुड्दैन। जीवन भनेकै सङ्घर्ष रहेछ। जति आँसु बगाएर सङ्घर्ष गर्न सकियो उति वरदान पाइने हो। जीवनमा माया, ममता, प्रेरणा र उत्साहको भोग खतरनाक हुन्छ। अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ भन्छन्। बेलैमा सोच पुऱ्याइछौ। म तिम्रा विचार र उत्साहलाई कदर गर्न हरपल तयार छु। इहलोकमा कुरीतिप्रति मुकाबिला गर्न सक्नु नै वैज्ञानिक पद्धति हो। यसका माध्यमबाट मात्र मानवीय उन्नति सम्भव छ। अनि वर्षेनी नयाँ वर्षको शुभकामना लिँदैमा र दिँदैमा मात्र उन्नतिको गोरेटो खनिने भए म कति दिन्थेँ होला शाखा सन्तति र हितैषी साथीहरूलाई। लिँदै र दिँदैमा विश्वास गर्ने होइन कि कर्ममा विश्वास गर्नुपर्छ। बिना कर्म कसैले केही गर्न सक्दैन। मेरो समाज किन मलाई निहाल्दैछ भनी दिगदारी व्यक्त गरेकी रहेछौ। आखिर समाज भनेको के हो? यसको निर्माण कसले गर्यो? आफ्नै पुर्खाहरूले होइन? पुरुष प्रधान संरचनामा पुरुषहरूको आधिक्य त हुने नै भयो नि। मातृसत्तात्मक परिपाटी भएकै भए पनि निष्पक्षै हुन्थ्यो भनेर ठोकुवा गर्न कहाँ सकिन्थ्यो र? व्यक्ति चरित्र नसुध्रिएसम्म आज सुध्रिने कल्पनै नगरे हुन्छ। जसले जन्मायो त्यसैलाई खायो गरेर पनि समाजले सही कदम चाल्न सक्ला। अरूका सकारात्मक धारणाप्रति दाह गर्नेहरूले समाज सुधारको बाटो खनिदिए भइजान्छ नि। चारैतिरको दुर्गन्धित चपेटाभित्र पनि आबाद भूमिको खोजी गर्दै रहेछौ। आबाद भूमि कि त मिलाइदिए पाइन्छ कि त भूस्वामित्व खोज्नुपर्छ। मलाई पनि कसैले दिएका होइनन्, हक दाबी हालिदिए। आफूभन्दा अग्रजहरूका कार्य देखेर यदाकदा हिंता बोधले मलाई पनि कुटकुट्याउँथ्यो। यसको समुद्रको गहिराईभन्दा गहिरो कारण छ। समयले साथ दियो भने आमुने सामुने भएरै कुरा गरौँला। आजभोलि त हिंता बोधले पनि आँसु चुहाउन छाडिसक्यो। उस्तैसँग बाहिर मुस्कराएर भित्रभित्रै घृणा उठाउने गरेकी छु। एकैचोटि 10 दिन कायल गराउने जमर्को भने अवश्य गर्दछु। वैज्ञानिक विश्वव्यापीकरणले मरुभूमिका बोट बिरुवा हिमालमा र हिमालका बोट बिरुवा मरुभूमिमा ओसार पसार गरी हुर्काएका खबरहरू सुन्न खाँचो छैन। माल पाएपछि चाल पाउनु मानवीय कर्तव्यभित्र पर्दछ, नत्र कसरी अन्य पशुपक्षीभन्दा बुद्धिजीवीको पगडी गुठ्ने श्रेय मानिसलाई हुन्छ। सुरुङदेखि लिएर चन्द्रमासम्मको यात्रा र रोपन ढुङ्गे युगमा कल्पना नगरेका हुन सक्छन्। एक ठाउँमा ठिगुरिएको बिरुवा मार्नै पर्छ भन्ने छैन। आफ्नो सीमाभित्र जहाँ सारे पनि हुन्छ। खनजोत मलजल गर्न नसक्नेले अँधिया पनि दिन सक्नुपर्छ। बिउ मास्न खोज्नुभन्दा उत्पादन पो गर्न खोज्नुपर्छ त। किन बिउ नै विदेशीलाई सुम्पन तम्सिन्छन् नेपालीहरू? यही आदतले हामीहरूमा लुछाचुँडी बढेको छ। एक्कासी वातावरणमा उल्टिँदा मन कोतरिनु अचम्म होइन, कोतरिएको ठाउँमा उपचार नपाउनु चाहिँ अचम्म हो। यस्तो अवस्थामा पनि अग्रज शुभचिन्तकहरूका उद्गार नबिर्सने बानी औधी अनुकरणीय छ। एक्लोमा साथी भनेको यिनै उद्गार हुन्। धैर्य धारण र साहस रहने वासस्थान यसैभित्र हुन्छ। यतिका वर्ष आफ्ना छटपटीहरू एक्लै बाँकी हिँडिछौ, थकित भएकी त छैनौ? आफ्ना वेदनाहरूलाई भित्रभित्रै कुहाएर दिमाग दस्न दिनुभन्दा सार्वजनिक गरिदिँदा शीतल हुन्छ। समय सापेक्ष वेदनाको फल चाहिँ ढिलै भए पनि स्वादिष्ट हुन्छ। समयको परिवर्तनसँगै तिम्रो चेत फिरेकोमा हर्षित छु। कर्तव्यप्रति आस्था बोकेकै रहेछौ छोरी। समयलाई चिन्न सक्नु जस्तो जडी कुरा अरू केही हुँदो रहेनछ। जहाँसम्म लाग्छ मुलुकी ऐनका कुरा गर्यौ नि, यो पनि उही न हो, हाम्रै समाजको उपज। पितृसत्तात्मक परिधिमा रहेर निर्माण गरेको मुलुकी ऐन दर्बिलो भइदिएको भए महिलाहरूले आँसु चुहाएर भिख माग्नुपर्ने थिएन। मिठो बोलीको अपेक्षामा समय बर्बाद पारेर कुजिनु पर्ने थिएन। जसरी तिमीलाई अहिले रुवाएर कायल गराउन खोज्दैछन् नि, त्यसै गरी मलाई पनि गरिन्थ्यो। वास्तविकता बुझ्न नसकुन्जेल मर्न पाए पनि हुन्थ्यो भन्ने विचार ममा पनि उब्जियो। झुकझुक झुकझुक गर्दै जिन्दगी धकेल्दै आएँ। यसैको परिणति हो आँसु खसाल्नु नामर्दीपन हो भन्ने कुरा। मैले अग्रज भएका नाताले समाजबाट जे जस्तो अनुभव गर्न सकेकी छु त्यो सबैमा वितरण गर्न चाहन्छु, जसले महिलाहरूमाथि ऊर्जा प्राप्त हुनेछ भन्ने आशा राखेकी छु। तिमीले छोरी अन्माएको अनुभव सँगाल्न पाएकी छैनौ। कुनै पनि आमाले छोरी अन्माउँदा कबुल गरेकी हुन्नन्, यदि सर्दो नपरे त्याग्न सकिन्छ भनेर। छोरी जन्मेका दिनदेखि आमालाई आजीवन दोषी संस्थाको मानार्थ सदस्य बनाउन सफल हाम्रो पारिवारिक संस्था विघटन गर्नु परे पनि अब चाहिँ आमाहरू डराउने छैनन् भन्ने लाग्छ। छोरा भनाउँदाहरूलाई पनि तिनै अफेरले छोरी जन्माउने आमाहरूले जन्माएका हुन् नि। यो कुरा स्वीकार्छौ भने हिंता बोधले शरीर जकड्याउनु व्यर्थ छ। हाल ज्वाइँ साथमा हुनुहुन्न भनेर दिगदार मान्नुपर्ने स्थिति देख्दिनँ म। मान्छे भएपछि आफ्नो कर्मक्षेत्रमा लाग्नै पर्यो। जहाँ रहे पनि व्यक्तिभित्रको दृष्टि असल छ भने थाँगेले छुँदैन। झन् ज्वाइँ प्रजिअको कार्यालयमा कार्यरत रहनुभएकाले मलाई त ढुक्क लाग्छ। ज्वाइँप्रति तिमीलाई शङ्का लागेको छ कि कसो? नत्र समाजको किन डर? मेरो 16 वर्षमा विवाह भए पनि विवाह भएदेखि जीवनले अर्कै मोड लियो। बुवा र ममा कहिले शङ्का उपशङ्का समाज, कानुन, रीतिरिवाज आदिले असर पुर्याउन हिम्मत गरेनन्। यस्तो अवस्था ल्याउन स्वयं दरिलो हुनुपर्छ टुकी।
तिमीहरूको दाम्पत्य सङ्गठन कसिलो छ भने कसैले केही लछारपाटो लाउँदैनन् टुक्री। एकतर्फी कानुन अन्याय गर्न चम्की छ भने प्रजातान्त्रिक परिपाटीमा किन महिलाहरू मौन हुने? अब कानुन बदल्न आमाहरू सङ्गठित हुनुपर्छ भन्ने मलाई लाग्छ। यसैले म कवितात्मक उद्गारहरू गुनगुनाउन थालेकी छु। उठौँ अब आमाहरू हो, छोरीमाथि दिलाउँ अधिकार, अन्यायी र सामन्तीको पर्दा च्यातौँ द्वार द्वार। यो युगमा आएर अहिले पनि नारीले नारीको खेदो खन्नु अभिशाप हो। यो कुरा हरेक नारीले बुझ्नु पर्थ्यो। उचित वातावरणको अभाव र चेतनाको कमीले गर्दा रूढिगत परम्पराहरूले वैज्ञानिक युगमा आएर पनि जरा गाड्न सफल भए। यसले महिलाहरूको चिहान खनिरहेको छ भन्नेतर्फ ध्यान नदिनु महाभूल हो। बलेको आगो ताप्ने हाम्रो सामाजिक विशेषता नारीले पनि बल्न खोज्नु पर्थ्यो। धुवाको मुस्तोभित्र बल्न नखोजी परिवारलाई आँखा पिर्याएर दृष्टिविहीन बनाउन तम्सिनुले आफूले खनेको खाडलमा आफै पर्न सक्ने सम्भावना पो देखियो त। महिलाहरूसँग अलग्गिन नसक्ने पुरुषहरूले पनि महिलामाथिको हेय दृष्टिलाई बदल्न सक्नुपर्थ्यो, सकिरहेका छैनन्। यसको समाधानका लागि आमाकै भूमिका सर्वोपरि हुन्छ भन्नेमा मलाई विश्वास छ। हो, समाजमा सबैको स्वभाव एकै हुँदैन। असल स्वभाव हुनेहरूलाई खराब स्वभाव हुनेहरूले छुट्टै परिचयले चिने पनि केही हुन्न। पारिवारिक सन्तुलनका नारा फुक्न जति सहज हुन्छ नि, त्यसै गरी व्यवहारमा उतार्न पनि सकिन्न। सभा सम्मेलनमा जमघट हुन्छ, सुटुक्क घरबाट निस्की त्यहाँ गएर दोधारे कुरा गर्नेहरू चियाउन सके ताली पाइन्छ। कागजमा पनि जे लेखे हुन्छ, तर लेख्नेहरूलाई त्यही लिपि देखाएर पक्रन सक्नु हाम्रो कमजोरी हो। कमजोरीको फाइदा उठाउनेलाई डुक्रन नदिन हाम्रो चियो गर्नेहरूको चियो बसी भण्डाफोर गर्न कम्मर कस्नुपर्छ। एकात्मक शक्तिभित्र निचोर्न सक्यौँ भने मात्र विकासको द्वार खुल्छ। सुटुक्क घरबाट निस्की त्यहाँ गएर दोधारे कुरा गर्नेहरूलाई चियाउन सके ताली पाइन्छ। कागजमा पनि जे लेखे हुन्छ, तर लेख्नेहरूलाई त्यही लिपि देखाएर पक्रन नसक्नु हाम्रो कमजोरी हो। साहसपूर्वक एउटा गहिरो प्रश्न उभ्याएकी रहेछौ। यो उच्च शिक्षाको प्रकाशपुञ्ज हो भन्ने ठानेकी छु। कर्तव्य गरेपछि अधिकार खोजिन्छ कि अधिकार पाएपछि कर्तव्य गरिन्छ भन्ने सवालमा दुवै नौमासुको सम्बन्ध जस्तै हुन्। प्रतिकूल परिस्थितिमा राम्रो कर्तव्य गर्नेलाई छनौट गरिन्छ र अधिकार दिइन्छ। अनुकूल परिस्थितिमा शक्ति हुनेले अधिकार लिएर कर्तव्य गर्ने प्रचलन छ, तर परिस्थिति त्यस्तै पऱ्यो भने अधिकार मागिन्छ या खोसिन्छ र कर्तव्य गरिन्छ। कुखुराको चल्ला पहिला कि फुल पहिला भन्दा तिमी के उत्तर दिन्छौ? तर्कसम्म लगाउने न हो। अधिकार र कर्तव्य एकै रथका दुई पाङ्रा भएकाले समानुपातिक ढङ्गमा परिचालन गर्न नसक्दा विस्फोट हुन्छ। अत विस्फोट हुने सम्भावना बोकेका नियमहरू लत्याउनै पर्छ। जुन आडम्बरले भड्खालो खन्छ त्यही झाकिएर किन हड्डी मर्क्याउनु परेको छ हामीहरूलाई? फोस्रो इज्जत कमाउन खोज्नेहरू हिलोमा माछा मार्छन्, समुद्रमा पस्ने हिम्मत तिनीहरूमा हुन्न। शैक्षिक सिप पेवा मान्ने हाम्रो सिद्धान्त पोकेबाजहरूलाई भिजाएको छ। त्यस्तालाई काँडा बनेर घोच्न छाड्नुहुन्न। खिल पल्टाइदिनुपर्छ, खिल। नारीले पाएको धरती उपमा सङ्कष्ट सहेरै भए पनि साबित गरी व्यक्तिगत मूल्य मान्यताहरूलाई निरुत्साहित सङ्कल्प हामीमा हुनैपर्छ। व्यक्तिगत मूल्य मान्यता भनेका खहरे खोला हुन्। खहरेको क्षणिक तर्साइले मूर्ख मात्र प्रभावित हुन्छ। हृदय टुक्री वर्षले मात्र बुद्धि बढेको देखेकी छौ। टुक्री वर्षले मात्र बुद्धि बढेको देखेकी छौ, बिना अध्ययन र बिना व्यवहार। म त 17 वर्षमै 27 वर्षको बुद्धि तिमीमा पाउँथेँ, किनभने तिमीमा अध्ययन, अभ्यास र व्यवहार विद्यमान थियो। विवाह भन्ने कुरामा पनि वर्ष होइन, परिस्थिति गाँसिएको हुने रहेछ। समाजकै डरले तिम्रो विवाह अर्धशिक्षित अवस्थामा गर्न बाध्य भए। सङ्घर्ष गर्ने अठोर बोकाएर तिमीलाई अन्माएथेँ। ममा दृढ विश्वास थियो कि तिमीले नारी भएर कहिल्यै शिर झुकाउने छैनौ। तिमीले सङ्घर्ष गर्यौ र गर्दै गर्दैछौ। म भित्रभित्रै खुसी छु। दुःख सुख भनेका घुमिरहने प्रक्रिया हुन्। सुखमा मात्तिने र दुःखमा आत्तिने समयलाई चिन्न सक्दैन। जीवनमा कहिले अर्थले इच्छा पुरा हुन सक्दो रहेछ त कहिले समय परिस्थितिले। यस्तै रुमलोभित्र मान्छेले आफ्नो अस्तित्व खोज्नुपर्ने रहेछ। तिमीलाई मात्र होइन, हरेक परिवारका पारिवारिक सदस्यमा एकताको अभाव र बाध्यात्मक संस्कृतिको दबावले पुरुषका दाँजोमा महिलाहरू पिल्सिएकै छन्। झन् निरक्षर महिलाहरू त नुनिला आँसु पिएर जिन्दगी गुडाइरहेका छन्। बेरोजगारी समस्याले त्यति तिमीलाई सताएको देखिन जति तिम्रा साथीहरूलाई सताएको छ। मध्यमवर्गीयहरूलाई महँगीको मारमा हातमुख जोड्न कम साधना गर्नु परिरहेको छैन। निम्न वर्ग भए जति दुःख खेप्दैछ, उच्च वर्ग त्यही दुःखमा सुख भेटी रमेकै छ। यस्तै छ यहाँ परम्परागत वर्गीय भेदभावको संस्कारगत विषमता। समताका लागि केही प्रश्नहरू नउठेका होइनन्, तर खै कसले नमुना देखाउन सकेको छ देशमा? शिक्षकका रूपमा मार्गदर्शक भएर हो कि ममा मितव्ययिता थियो र आजसम्म छ पनि। ममा अरूका चुरीफुरीले ठाउँ जमाउन पाएन र नै चार सन्तानलाई शिक्षा दीक्षा दिन सकेँ भन्नेले केही बाँकी राख्दैनथे। कति दुःख गर्न सकेकोदेखि लिएर खर्चका डरले बोर्डिङ नपठाएकोसम्म एकैचोटि ओकल्थे। म पनि कम थिएन, बोलीको गोलीले मुटु चस्काइदिन्थेँ र बस्थेँ। अहिले तिनै व्यक्तिहरू नतमस्तक भएका छन्। छोरीहरूको अतुलनीय अन्तरले भित्रभित्रै कुँडिन थालेका छन्। अहिले म सम्पत्तिको माद र दुःखको स्वादमा आकाश पातालको फरक देख्दैछु। अझै पनि आर्थिक क्षमताका सामु शैक्षिक योग्यताले पैठोजोरी खेल्ने अवसर पाएकै छ। बिचरी, तिमी सासूको के कुरा गर्नु? सासूकी सासूले जे गरिन् उनले सो गरिन्। ससुरा बाजे पनि मुख टालेर बस्न सक्दै रहेछन्। महिला बीचको कचिङ्गल छिनोफानो गर्न पुराण वाचन गर्ने पण्डितले सक्नुपर्ने हो। तिम्रा नन्द आमाजुको चाहिँ के हाल छ नि? नेपाली कुरा त उही हो कि? जन्म दिनेको भन्दा कर्म दिनेको जीवनमा ठूलो महत्त्व हुन्छ। सासू भनेकी कर्मकी आमा हुन्। सासू हुँदैमा तर्साउनै पर्ने र बुहारी हुँदैमा तर्सिनै पर्ने परम्परा महिलाहरूका निम्ति क्षयीकरणको सिद्धान्त बनेको छ। सासूहरूले प्रौढ भएका नाताले युवा पिँढीलाई अनुभव बाँड्न सक्नु पर्थ्यो। तत्काल ग्रहण गर्नु नगर्नु उनीहरूकै कुरा थियो। यी सब नकारात्मक हुनाको कारण अचेतनाको बिगबिगी हो। बाहिरी आँखा सध्य हुँदैमा मान्छे निरोगी हुन सक्दैन यदि भित्री आँखामा छिप्रा लाग्छ भने। कुरीति त्यागी नयाँ परिवर्तन गराउने कुरामा तल्लो र माथिल्लो निकायमा हानाहान होइन, जानाजान गर्नुपर्छ। हामी मान्यजनहरूको सम्मान गर्ने परम्परामा हुर्किएका हुँदा माथिबाटै सुधारात्मक धार वहन गर्न सके औधी राम्रो हुन्थ्यो। समय बितिसक्दा पनि आशातीत कार्यहरू अघि सरेन भने चुप लागेर बस्न उचित हुँदैन। राम्रा कामको थालनी तल्लै तहदेखि नमुना बनी गरे पनि अनैतिक हुँदैन। तिमीलाई उल्टो घुमाई क्षणिक हुन्छ भन्ने लागेछ। सुधारात्मक कार्यमा उल्टो सुल्टो भन्ने प्रश्नै उठ्दैन। अर्को कुरा, स्त्री जातिको मर्म छाम्न स्त्री जातिले सकेनन् र पुरुष जातिले चासो राखे भइजान्छ नि। चासो नगर्नुको कारण यो पनि हुन सक्छ। हाम्रो समाजमा चार चौरास घुम्ने र जस पाइने कामको जिम्मा पुरुषहरूको भागमा पारिन्छ। सम्पूर्ण घरायसी बोझसँगै अबजसे काम जति महिलाहरूलाई सारिन्छ। संवेदनशील जिम्मेवारी भएपछि आफ्नो गल्ती देखिने डरले महत्त्वपूर्ण घटनाहरू लुकाउने प्रवृत्ति केही महिलाहरूमा अभिशापका रूपमा लेप्सिएको हुन्छ। पुरुषहरू पनि महिला कचिङ्गल सुन्न थाले आफू सहभागी हुनुपर्ने हुँदा पन्छिन खोज्नेहरू सुनेका नसुने गर्न सक्छन्। पारिवारिक संरचनाभित्र श्रम विभाजनको सिद्धान्त अपनाए भने महिला पुरुष ठुलो सानोको भेदभाव कहिल्यै मेटिन्न। यसैले गर्दा घोचाघोच, पेचापेच, छासाछास भइरहन्छ। सचेत महिलासँग पुरुषहरूलाई सही गोरेटो हिँडाउन सक्ने सामर्थ्य हुन्छ। यसका लागि पुरुषहरूले पनि उचित वातावरण दिन भने हिचकिचाउनु हुँदैन। सरकारी निकायदेखि व्यक्तिगत मनोवृत्ति अहिले आर्थिक भिख माग्नका निम्ति लम्पट देखिन्छ। यस्तो अवस्थामा आत्मबलको भिख मामुली ठान्दिन। समूहगत वैचारिक पोयोबाट नै बलियो वैचारिक दाम्लो तयार हुनेछ। गल्ती गरी हार खाने सम्भावनाबाट टाढै रहनुपर्छ छोरी। मान्छेमा सचेतना भनेकै समस्याको समाधान सोच्न सक्नु हो। योजना बनाउँदैमा समस्या नआउने भन्ने होइन। बिना योजनाको कार्यहरूमा धेरै समस्या उत्पन्न हुने र योजनाबद्ध रूपमा गरिएका कार्यहरूमा थोरै मात्र हुने हो। विराम बिना तर्साउन खोज्नेहरू समाजका कलङ्क हुन्। यिनीहरूको आडम्बरी यात्रा दिगो हुँदैन। जति जति हामीले अन्धविश्वासी आडम्बरी खोल च्यात्न सक्यौँ उति चाँडो पाखण्डीहरूको समय सकिन्छ। दिन दुगुना रात चौबर भने जस्तै पाखण्डीहरूको कुबुद्धि चौबर हुँदै गएकाले मुलुकमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक जस्ता संवेदनशील क्षेत्रमा आघात पुगेको छ। जहाँ ठक्कर त्यहीँ चक्कर त भइजान्छ पो। राजनीतिक अस्थिरताले योजनाहरू चकनाचुर भएका छन्। झन् शैक्षिक क्षेत्रको भत्ताभुङ्गे चालले शिक्षित व्यक्तित्वहरूलाई धमाधम अयोग्य बनाउँदै जानेछ। जे भए पनि लोकसेवा नखुली धरै छैन, तर कहिले खुल्ने हो अटकल गर्न सकिएन। हामीले शिक्षा आयोग दिएको 6 वर्ष भयो, रिजल्ट हुन सकेको छैन। स्थायी भएर पेन्सनमा बस्ने इच्छा थियो, अब त आशै मरिसकेको छ। सिद्धान्त सिद्धान्तकै रूपमा कागजमा कजिनु र व्यवहारमा उत्रिनुमा भएको अन्तरले समयले पुस्त्याइ गर्छ नै। स्वावलम्बी हुन खोज्ने व्यक्ति कहिल्यै असहिष्णु बन्दैन। साहित्यकार झमक कुमारी घिमिरेको कवि अनिल पौडेलद्वारा तयार गरिएको वृत्तचित्र हेरौँ न। प्राकृतिक बनावटबाट ठगिए र पनि झमकका अहिले जुन कृतिहरू तिमी पढ्दैछौ तिनीहरूबाट म पनि प्रभावित छु। बालकृष्ण भट्टराईको कवितांश उद्धृत गरेकी रहेछौ जसले मेरो हृदय छोयो। सम्भव भयो भने पुरै कविता उपलब्ध गराइदेऊ है। तिम्रा गत सङ्घर्षहरूमा म आँसु चुहाउँदिनँ टुक्री। मेरो दुधको करामत हो भन्ने ठानेर गौरवान्वित छु। सङ्घर्षबाट सन्यास लियो भने जिन्दगी चौपट हुन्छ। सिर्जनाका लहरहरू झ्याङ्गिरहन् भन्ने मेरो अभिलाषा सफलीभूत गराउन तल्लीन भएकी रहेछु। लगनशीलता निकै छ रे भनेको सुन्दैछु। साहित्य सिर्जना सफल भएको सुन्न देख्न पाएँ भने मेरो सेवामा समर्पित भएको मान्नेछु। तिमीले समाजमा नारीहरूलाई उकास्ने प्रयत्न गर्यौ या नारी अगुवाई कार्यमा अग्रणी भयो भने मलाई काफी हुन्छ। त्यसो त भावना परिवर्तन हुन र गराउन समय खर्चनु पर्छ नै। परापूर्वकालदेखि जकलिएर बसेका संस्कार तोड्न एकैचोटि सकिन्न। सबैले आफ्ना ठाउँबाट प्रयास गर्दै गएका खण्डमा अवश्य उद्देश्य पुरा हुनेछ भन्ने आशा छ। पहिलेका रूढिगत संस्कारहरू पन्साउन निकै सफल भइएकै छ नि। त्यस्तो सतीप्रथा सम्झ त। मान्छे निश्चिन्त भयो र मनमा केही उब्जिएन भने कुनै पनि कार्यको थालनी गर्नै सकिन्न।
तिमी नै भन न, समस्याहरू अघि नथरिएका भए समाधानको सोचाइ उब्जिन्थ्यो होला? तिमीलाई जस्तै अरू चेलीहरूलाई समस्या पर्दा बिना अनुभव कसरी अग्रणी भएर बोल्न सकिन्थ्यो? अनुभव छ र न आवाज उठाउन कम्मर कसिएको छ। यसर्थ सङ्घर्षले बेफाइदा गराएको छैन छोरी। विजय पश्चात सबै दुःखहरू बिलाएर जान्छन्। तिमीमा भएको धैर्यता र साहसपूर्ण अठोट अनुकरणीय देखे। त्यसमा पनि बहिनीहरू तिम्रो खुब सराहनी गर्छन्। दिदीको जस्तो सङ्घर्ष गर्न हामी सक्छौँ के भन्छन्। म पनि संवेदनशील भएर त्योभन्दा बढी हुन सक्छौँ भनी पुस्ट्याइदिन्छु। हुन त अविवाहित बहिनीहरूमा त्यो सङ्घर्षबाट पछि हट्ने स्वभाव देखिन्न। तिमीभन्दा बढी समय मसँग बस्न पाएका छन् बहिनीहरूले। मानिसलाई वातावरण र सङ्गतले आँट पलाउँछ। तिम्रो बिहेबारीबाट म पनि धेरै अनुभवी भएकी छु। बोक्रे इज्जतमा नाता जोड्न पटक्क मन छैन। बहिनीहरू पनि परम्पराका नाममा कुसंस्कार बचाउन खोज्दैनन्। भविष्यले कता मोड्ने हो केही सोच्न सकेकी छैन। हुनेसम्म सतर्कता अपनाएकै छौँ। तिमीले पनि विवाहको चर्चा सुनिछौ, म पनि गाइँबुइँ सुन्दैछु। केटीहरू त राम्रा छन्, दाइजो दिँदैनन् भन्थे रे। ठिक भनेछन्, अर्काको सम्पत्तिमा र्याल चुहाउने खोज्ने नामर्दीहरूले। तिम्रो बिहेमा दाइजो नदेखेको र भाइको बिहेमा भोज कटौती भएको घटनाले हच्किएछन् क्यारे। केही छैन, बुझेकाले बुझिहाल्छ। सामन्तीहरूसँग के को साँठगाँठ गर्नु परेको छ हामीहरूलाई। दौतर मिल्दा कति छन् कति। राजा मर्दैमा देश शून्य हुन्छ र? धनीमानीलाई कुल घरानिया भन्ने जमाना गयो। आफू दक्ष भए बिना दाइजो जहाँ गए पनि अटाउन सकिन्छ। पौरख गर्न सक्नेहरूले अर्काको धनमा रियाल चुहाउनु पर्ने जरुरतै पर्दैन। दुवै बहिनी पढाइमा तल्लीन छन्। डिप्लोमा नगरी बिहे गर्ने हाम्रो पनि सोच छैन। उनीहरू पनि अति संयम छन्। छोरी छोरी दिने कुरा सम्झँदा कता कता चस्किन्छ नै। बहिनीहरूको भावना विपरीत हुनेवाला ज्वाइँको भावना भइदियो भने जीवनमा खिया लाग्छ। सकारात्मक भावनाको कदर गर्ने जोडी मिलाउन पाए हुन्थ्यो भन्ने लागेको छ। जयाको पनि बिएएमएसको रिजल्ट निस्क्यो। 5.5 वर्षको अध्ययनमा 1.5 वर्ष पुरा गरिन्। पहिलो फेजको परीक्षामा अङ्क बढी पाउनेमा उनै भएछन्। करिब 80% प्राप्ताङ्क छ। विजयाको पनि बिए प्रथम वर्षको रुटिङ निस्किएछ। एक एक दिन मात्र ग्याप छ भन्दै थिइन्। मेजर इङ्ग्लिस र अर्थशास्त्र बिना ट्युसन के गर्ने हुन्? मानविकीतर्फ निकै गहिरा प्रश्न सोध्ने गरिन्छ। पछि नै नतिजाले स्तर निर्धारण गर्ला। भाइले पनि सरकारी स्कुल र क्याम्पसमा पढेकोदेखि नाक खुम्च्याउनेहरूलाई च्यालेन्ज दिएका छन्। झन्डै 90% प्राप्ताङ्क भएको र हरियाणा युनिभर्सिटीमा कृषि विज्ञानमा टप गरेकाले क्याम्ब्रिजमा पनि अध्ययनार्थ छात्रवृत्ति पाएका छन्। नेपालबाट एउटा सिट रहेछ। टफेल राम्रो गरेकाले उनी मात्र छनौटमा परे। परीक्षामा धाँधली गर्नेहरू हेरेका हेरै भए। उतैबाट फोनमा 45 मिनटको अन्तर्वार्ता भयो। केही खर्च थपथाप गरेर लतालाई पनि पठाइदिने भएका छौँ। लता पनि पोसेन्द्रसँगै एमफिल गर्न रहर गर्दैछिन्। गएपछि पढ्न मिल्ने हो होइन। बुवा सङ्खुवासभामा कार्यरत हुनुहुन्छ। एक त बर्सातको याम, अर्को प्लेनको टुङ्गो छैन। आरएनएसीको फ्लाइट लगातार 4 दिनसम्म पनि क्यान्सल भइरहन्छ। पूर्वाञ्चलको गढ बनाउने भनेर माओवादीहरूको घमासान छ रे। कतिजनालाई जनकारवाही गरिसकेछन्। धनीमानीहरू धमाधम घर छाड्न थालेका छन् भन्दै हुनुहुन्थ्यो। फोनमा सबै खबर सोध्न सकिनँ। पत्र लेख्ने बानी छुटिसकेको छ क्यारे। गएदेखि एउटा पत्र लेख्नु भएको छैन। गत वर्ष मात्र खोलेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा कर्मचारीहरूको पदस्थापना भएको छैन। एकजना पिएन काजमा झिकाएको छ भन्नुहुन्थ्यो। सरकारी कार्यालयहरूमा काम चलाउ अभियानले गर्दा उपलब्धि न्यून देखिएको हो। कुनै कार्यालयमा खचाखच दरबन्दी हुनु एकातिर छ भने अर्कातिर आवश्यक दरबन्दीहरू पनि वितरण नगरिनुले समस्या उत्पन्न भएको देखिन्छ। के गरी काम चलाउनु हुँदो हो? फुत्त बिदा लिएर हिँड्न पनि मिलेन, अफिसै बन्द हुन्छ, समस्या बुझ्दैनन्, आवाज आइजान्छ, खै के गर्ने गर्ने भन्नुहुन्थ्यो। यहाँ हुँदा ब्लड प्रेसरले दुःख दिइरहन्थ्यो। पहाडी हावापानीमा राम्रै भएछ। तिमीले मलाई कसैका कुरा सुन्नु पर्दैन भनेर आनन्दित देखिछौ। आफू अनुसारका कुरा किन सुन्नु पर्दैन थियो? अवस्था विचारी कुरा गर्नेलाई किन खाँचो हुन्थ्यो र? केही नपाएर लताकी सासू खरी छन् भन्दै बुहारी बिस्काउन खोज्दा रहेछन्। कुन अर्थमा खरी भन्न खोजेका हुन्, अड्कल गर्न सकिनँ। स्वावलम्बी हुनुपर्छ भन्ने अर्थमा हो या देखासिकी गर्नुहुन्न भन्ने अर्थमा हो? अरू त केही गरे जस्तो लाग्दैन। भन्नेको मुख थुन्न सकिन्न, जस्तो बुद्धि त्यस्तै उक्ति। बकबकेहरूलाई वास्तै गर्दिन अचेल। जे भनुन्, चोथारेहरूलाई सासु बुहारीको नमुना देखाइदिन रहर लागेको छ। लताले पनि कुरा बुझिन् भने देख्नेछन् खरी सासूको व्यवहार। मावली भनेपछि सानामा हुरुक्कै भइन्थ्यो, ठुलो भएपछि टाढिँदो रहेछ। म पनि मावलीमै हुर्किएँ। झन् हजुरआमाले बोलाउँदा तिमीलाई रहर लागेन। एक्लै भएर होला, पालो गरी मिलाएर आऊ न भन्दै हुनुहुन्थ्यो। सङ्खुवासभामा कहिले गाडी पुग्ला र सन्चो होला। यसो जाउँ न भन्दा पनि हवाई भाडा चर्को छ। सत्ताधारीले दृष्टि नपुर्याउँदा परिणाम सन्तोषजनक हुँदैन। कुनै समयमा काठमाडौँमा परिवार धान्नै गाह्रो परेको बेला रहर पनि गरिनँ। जन्मस्थल नदेखेको पनि 11 वर्ष भइसकेछ। के बितेको हो के? सधैँ धमाधम, सधैँ असार। 50 साल भदौमा हजुरबुवा खस्दा पनि एमएको परीक्षा चल्दै थियो, जान पाइएन। यता बाबु मर्दा पनि जाँच्दिन हिँड्ने कस्ती निष्ठुरी भन्ने पगडी घुटाई। उता हजुरआमालाई शून्य भयो। बिचरा हजुरआमाको जीवनलीला सम्झँदा त्यागको भावना पलाउँछ। तिमीलाई थाहा छ कि छैन, हजुरबुवाले 42 वर्षको उमेरमा तेस्रो बिहे गरेर 14 वर्षकी हजुरआमालाई भित्र्याउनु भएको रहेछ। ठुली हजुरआमा पाँचौँ सन्तान जन्माउँदा रक्तस्राव भएर 3 दिनकी सुत्केरी बित्नु भएको रे। मेरी आमा पनि 17 वर्षको उमेरमा दोस्रो सन्तानका रूपमा मलाई छोडेर टाइफाइड विषम ज्वरो बिग्री खस्नु भएछ। म अपहेलित हुन्छु भनेर के आँटले हो मेरा हजुरबुवाले कान्छी छोरी पुनः अन्माइदिनु भएछ। बुवा त साली भित्र्याउन पाएका मक्खै देखिनुहुन्थ्यो अरे। आमा भने बुवाको कचकच र सेवा सुश्रुवाले कहिलेकाहीँ विरक्तिनुहुन्थ्यो रे। पछि पछि पनि पण्डितकी पत्नी भएर पनि आँखामा आँसु टप्किन्थे। हामी चुपचाप रहन्थ्यौँ। वर्ष दिनभित्र 3 छोराको मृत्युले झन्डै बौलाएँ भन्नुहुन्थ्यो। अहिलेको जस्तो अस्पताल भए बाँच्दै होलान्। जङ्गली बिग्रिएको भनेर धामी बसाई बोक्सी मन्साइयो। मलाई ज्ञान थिएन, मसँग अपहेलित निमुखा आइमाईलाई बोक्सीको आरोप लगाइदो रहेछ भन्ने गर्नुहुन्थ्यो। निरक्षर भए पनि हजुरआमाको चुरो दह्रो देखेँ। बुवाबाट एक्लिनु भएको पनि 8 वर्ष भएछ। विचलित नभई आफ्नो व्यवहार सञ्चालन गर्दै हुनुहुन्छ। 4 छोरा छोरीको कर्म गरी नाति नातिनासम्म हुर्काउन साथ दिनुभएकै छ। छोराहरू छोरीहरूले पौरख गर्न सकुन् भन्ने उहाँको चाहना सबै अभिभावकका निम्ति अनुकरणीय छ। पशुपतिको दर्शनार्थ गत साल यता आउनुभएको थियो। छोरा र छोरीमा बुहारीले भेद गर्छे, चित्त दुख्छ। के गर्नु, म अनपढले बोलेको हावामा उड्छ, पढेलेखा भएर पनि किन बुद्धि बिग्रिएको हो भनेर गुनासो पोख्नुहुन्थ्यो। मैले प्रतिवाद गर्न सकिनँ। उहाँका विचारहरू सुन्दा अरस्तु, प्लेटो र सुकरातको याद आउँछ। अहिले पनि उहाँ छोरा छोरी, बुहारी, नाति नातिनीहरू कहाँ कहाँ के के गर्दैछन् भनेर औँला भाँची भाँची लेखो लगाउनुहुन्छ भन्थे छिमेकीहरू। मर्ने अकालमा मरिगए, बाँच्नेको आजसम्म राम्रै छ, छोरीहरू पनि जागिरहेछन्, यस्तै रहेछन् जिन्दगीको उतार चढावहरू पनि। अहिले मलाई सन्तोष छ भन्नुहुन्थ्यो रे। 3 गुणका जम्मा 14 जना सन्तानमा हाल 6 जना बाँकी छन्। त्यसमा पनि घर फर्किने कोही भएनन्। एक्लै उराठिनु पर्नेमा उन्नति सुन्न हतारिनुहुन्छ हजुरआमा। हुन त सधैँ सँग बसेर व्यवहार चल्दैन, सोचेर ल्याउँदा सबैको व्यवहार यस्तै हो। सङ्घर्ष बिना उद्देश्यमा किन पुगिन्थ्यो र? हजुरआमाको पालामा सासूहरू बुहारीलाई वास्तै नगर्ने, मान्छे नठान्ने, सुत्केरीमा पनि न्वारा नगरुन्जेल करले भात पकाएर खुवाउने गर्थे रे। सासूको अगाडि चुइँक्क गर्न नपाइने कडा शासन थियो रे। आफू त फेरि त्यस्तै हुनुहुन्न। बुहारीहरूलाई गरेको देख्दा अचम्म लाग्छ। म त हजुरआमाको जति पनि गर्न सक्दिनँ होला। बुवा पनि उस्तै हुनुभएकाले मिल्यो भने एकपटक जाऊ न। उहाँहरूका अनुभवले तिम्रा लागि थप ऊर्जा प्रदान गर्नेछन्। तिमीलाई पनि पत्र साहित्यको खडेरीमा यसको महत्त्व सुन्ने अवसर मिलेछ। यो निबन्धात्मक विधाले व्यक्ति, समाज, राष्ट्र हुँदै विश्व बन्धुत्वको भावनालाई सहज किसिमले उजागर गर्छ। यात्री गुरुले पत्र साहित्यका बारेमा के कस्ता विचारहरू उठाउनुभयो, मसँग पनि पत्र साहित्य सम्बन्धी अवधारणा व्यक्त गर्नुभएको थियो। भेटमा सविस्तार कुरा गरौँला। साँच्चै नै पत्र साहित्य जीवन जगतलाई हेर्ने ऐना रहेछ। मैले पनि पहिलो पटक लेख्ने प्रयास गरेकी छु। यो विधा जीवन जगतको ऐना हुँदाहुँदै पनि अभाव खड्किनु साहित्यिक फाँटमा दुःखद कुरा हो। साथीहरू मेसो नपाएर लेखनमा पछि परेका हुन् कि भन्ने लागेको छ। साथीहरू भेट हुँदा यसको महत्त्व म पनि दर्शाउँछु र तिमीले पनि यात्री गुरुले हामीलाई बताए झैँ पत्र साहित्यको स्पष्ट धारणा बताउनेछौ भन्ने सोचेकी छु। साहित्य फाँटमा यात्री गुरुको आजीवन रोपाइँ देख्दा सुसुप्त नसाहरू आफै सलबलाउन थाल्दा रहेछन्। पर्म लगाउन नसके पनि सघाउन चाहिँ हुन्थ्यो भन्ने रहर जाग्दो रहेछ। उहाँका बोलीहरू प्रेरणाका स्रोत रहेछन्। उहाँको लगनशीलता देखेर मलाई पनि केही गरौँ भन्ने भावना जागेको छ। नेपाली समाजमा देखिएको पुङ्न पुच्छरको उच्छृङ्खलपनले अभिभावकहरूको सातो उदेको छ। समयमै विकृतिबाट बच्ने उपाय नसोच्ने हो भने सामाजिक क्षेत्र डामाडोल हुन बेर लाग्दैन। स्वतन्त्रताको नाममा छाडातन्त्र भित्रिएको कुरा सबैलाई ज्ञात छ, तर के गरून्, आफू पनि त्यही अवस्थामा रुम्म लिएर अभिभावक बन्न कर परेकाहरूले। साना हुन्जेल मलाई पनि छिमेकको असर भाइ बहिनीमा पर्ला कि भन्ने ट्राई ट्राई थियो। धन्न आफै सतर्क भएर सही गोरेटो छान्न लगाएँ। अब आफै आफ्नो जीवनको रक्षा गर्न सक्ने भएका छन्। छरछिमेकमा पनि पहिलेको अनुपातमा होसियारी बढेकै छ। छोराछोरीप्रतिको कानुनी मान्यताका कुरामा आफ्ना व्यक्तिगत धारणा अघि सार्छन्। छोरीलाई पढाउनुपर्छ भन्ने चाहिँ अनुभव गरेकै छन्। अंश सम्बन्धमा स्पष्ट भएर बोल्न सकेको देखिन्न। विद्यालयमा पनि तिमीहरूको पालामा जस्तो छैन। शैक्षिक विकृति बढ्नाले एसएलसीको नतिजा घट्दै गएको देखिहाल्यो। शिक्षक विद्यार्थीमा देखिएको अनमेल व्यवहारले कक्षाभित्रै भनाभन चर्किन थालेको छ। अभिभावकहरू आफ्ना नानीहरूको दोष खुट्याउन चाहँदैन अनि उल्टै शिक्षकमाथि दोष थुपर्न खोज्छन्। शिक्षकहरूका नजरमा अभिभावकहरू अपरिपक्व भएको ठहर छ। आखिर बीचमा निचोरिने तिनै विद्यार्थीहरू नहुन्। यिनै कुरा स्पष्ट पार्नका खातिर त्रिकोणात्मक अन्तर्क्रिया कार्यक्रमको आयोजना हाम्रो स्कुलले गरेको थियो। नहुनुभन्दा कानो मामा निको भन्ने चाहिँ कार्यक्रमले आंशिक परिवर्तन गराएकै छ। छोरी, जुन क्षेत्र हेऱ्यो त्यही क्षेत्र अस्तव्यस्त देखिन्छ। अविकसित राष्ट्रको हाल यस्तै यस्तै हुन्छ कि क्या हो? पत्रपत्रिका पढ्यो, समाचार सुन्यो, शान्ति कहीँ देखिन्न।
विकसित राष्ट्रहरूले अविकसित राष्ट्रलाई शान्ति स्थापनाका लागि उत्प्रेरणा र सहयोग प्रदान गर्ने नीति त छ भन्थे, तर कार्यान्वयन पक्ष फितलो भइदिएपछि के लाग्छ? बुद्धको शान्ति क्षेत्र नेपालमा दरबारदेखि घरबारसम्म देखिएको अशान्त वातावरण नेपाली जनताहरूका निम्ति हानिकारक सिद्ध भएको छ। शान्ति क्षेत्र नेपाल भनेर गौरव गर्ने ठाउँ भेटिएला के भने जस्तो भइसक्यो। म के भन्न चाहन्छु भने आमा छोरी सासु बुहारी जे भने पनि नारीकै रूप हुन्। नारीहरूले आफ्नो अधिकार र कर्तव्यको बोध गर्ने हो भने सारा समस्याहरूलाई घुर्यानमा मिल्काएर मल बनाउन सकिन्छ। नारी स्वयंकै र पुरुषहरूकी सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताकी त्रिमूर्ति भएका कारण हर कुरा बदल्न सकिन्छ। यस शक्तिलाई पुरुषहरूले हस्तक्षेप गर्नुहुन्न, मूल्याङ्कन मात्र गर्नुपर्छ। अत सुन्दर बाटिका निर्माण गर्ने हो भने आमा हुनेहरूले मिलेर छोराछोरी फुलाउनुपर्छ भन्ने मेरो अनुभव छ। अन्त्यमा दिनानुदिन उत्तरोत्तर प्रगतिको कामना गर्दै भाइ बहिनीहरूमा साहस भरिदिनेछौ भन्ने विश्वासका साथ अहिले यति नै। पुनः तिमीले सल्लाह मागेमा 24 घन्टा दिन तयार छ। तिम्रा सङ्घर्षहरू जीवन्त रहून्, उद्देश्यको चुचुरो चुम्न सकुन्। ल त छोरी, कलम रोकेँ। ममतामयी आमा।